दर्शकवृन्द नमस्कार, हेर्दै हुनुहुन्छ हेलो नेपाल टिभी, साथमा छु म चित्र गुरुङ। दर्शकवृन्द, अहिले म शुद्धोधन गाउँपालिका वडा नम्बर 3 अन्तर्गत रहेको यो एउटा एसके गट फार्ममा आएको छु। यो सम्भवतः नेपालकै सबैभन्दा ठुलो गट फार्म हो भनेर हामी बुझ्न सक्छौँ। र आज हामीले बाख्रा पालक कृषकहरूको लागि अत्यन्तै महत्त्वपूर्ण जानकारी सहितको भिडियो सामग्री यहाँहरूको समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्द। यो बाख्रा पालन गरिरहँदा के कस्ता चुनौतीहरू आइपर्छन् र उक्त चुनौतीलाई हामीले कसरी सामना गर्ने र नेपालमा गाई पालनको साथसाथै हामीले बाख्रा पालन र भैँसी पालन सम्बन्धी विभिन्न यो किसानहरूलाई चाहिँ महत्त्वपूर्ण सन्देश दिने खालको भिडियो सामग्री निर्माण गरिरहेका छौँ दर्शकवृन्द। र आज यसै गरी हामीसँग एसके गट फार्म का सञ्चालक सन्दिप खनालजी हुनुहुन्छ। उहाँसँग यो एसके गट फार्मलाई उहाँहरूले कसरी सञ्चालन गर्दै आउनु भएको छ र यहाँ कति चुनौतीहरू उहाँले खेपिरहनु भएको छ त, र यसमा कतिको यसबाट इन्कम पनि लिन सकिन्छ, कस्तो तरिकाले गर्यो भने भन्ने विषयमा आजको भिडियो सामग्री केन्द्रित रहनेछ। आउनुहोस्, आजको हाम्रो कृषकलाई स्वागत गरौँ। सन्दीपजी नमस्कार, स्वागत छ।
नमस्ते सर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै सर। हल्का
कस्तो बित्यो यहाँको लकडाउनको समय?
लकडाउनमा धेरैजनाले बर्बाद भयो, यो भयो ऊ भयो भन्ने थियो। हामी त फिल्डमा दौडिन पाइयो सर मजाले। हामीलाई चाहिँ लकडाउनले त्यति असर गरेन। अलिकति एउटा नयाँ कम्पनी खोल्दाखेरि त्यसलाई चाहिँ सामानहरू ल्याउनलाई यताउतालाई अलिकति समस्या हो, नत्र यो कृषिमा लकडाउन कुनै पनि अवस्थाले कृषिलाई चाहिँ हानि गर्दैन।
ओके सन्दीप सर, म अब हामी यो एसके गट फार्मकै पेरिफेरीमै रहेर कुराकानी गर्नेछौँ। यहाँ खास गरी यहाँले कति सालमा कसरी स्थापना गर्नुभयो यो गट फार्म चाहिँ, यो बाख्रा पालन चाहिँ कसरी सोच ल्याउनु भयो?
अब यस सम्बन्धी भन्नुपर्दा सर, म र मेरो सानो भाइ छ संजय खनाल, अनि हामी चाहिँ दिल्ली पढ्दै थियौँ। अनि जस्तो मैले त 15 महिना जति जब गरेर जब छोडेर अनि नेक्स्ट जबको सर्चिङ या हजुरको क्यानाडातिरको प्रोसेसिङ यताउता गर्दै थिएँ, त्यस्तै काममा व्यस्त थिएँ। नेपालमा भूकम्प जाने अनेक चिजहरू नाकाबन्दी यताउता भएको थियो त्यति बेला होइन। अनि मेरो चाहिँ यो बाख्रा फार्म सम्बन्धीको हामी दाजुभाइ मिलेर यस सम्बन्धीको प्लान नेपालमा कुन चिजको बढी मार्केट छ त भन्दाखेरि यो बाख्रा पालन या हजुरको हाइड्रोको हजुरको मोनोपोली क्रिएट गर्न सक्ने, आफ्नो तरिकाले आफ्नो वेमा सेल गर्न सकिने होइन, म्याक्सिमम् मार्केट डिमान्ड भएको चिज। त्यो हुँदाखेरि अब ठुल्ठुलो प्रोजेक्टहरू त गर्ने कुरो भएन, तर यो बाख्रा पालनसम्म हामीले गर्न सकिन्छ कि यसमा गर्नुपर्छ कि भाइ भन्ने कुरा हाम्रो सल्लाह हुन्थ्यो र रिसर्च भइरहेको थियो 2 वर्ष अगाडिदेखि चाहिँ बाख्रा पालन सम्बन्धी। पछि जसै नेपालमा यस्तो नाकाबन्दी र यो सब चिजहरू हुँदाखेरि अलिकति नमजा लाग्यो। हामी जस्तो युवाहरू बाहिर गइदिएर त हो नि आज जसले पनि हेप्न सकेको देशलाई। त्यो हुँदाखेरि हामीले चाहिँ अब अरूले के गर्छ हामीलाई थाहा छैन, आफ्नो ठाउँबाट देशको लागि चाहिँ केही योगदान गर्नुपर्छ, अरूको चाहिँ मतलब छैन। म मेरो तर्फबाट मेरो देशलाई 100% दिन्छु र आफू पनि बन्छु, देशमै बन्छु भन्ने तरिकाले त्यसरी आएर बाख्रा फार्म गर्नुपर्छ भाइ गरौँ भन्ने कुरा गरिसकेपछि हो दाइ यो कुरा एकदम म पनि सहमत छु, जानुहोस् हजुरले सुरुवात गर्नुहोस्, पढाइ मैले सकाइसकेपछि म पनि आउँछु भनेर भाइले त्यसरी सपोर्ट गरे। अनि यहाँ आएर मैले बाख्रा फार्म सञ्चालन गर्ने बेला त धेरै कुराहरू भोग्नु पऱ्यो, ती कुराहरू अलग हो। त्यसरी नै मैले बाख्रा फार्म गर्नुपर्छ भन्ने चाहिँ भयो सर।
सुरुवाती दिनमा यहाँले कतिवटा बाख्राबाट सुरु गर्नुभएको थियो र अहिले हामीसँग कतिवटा बाख्रा छन् सर?
मैले सुरुवातमा 30वटा बाख्रा राखेको थिएँ। यहीँ हाम्रो पछाडिपट्टिको यो हल्का लोकेसन पनि देखिन्छ होला होइन। यहाँ चाहिँ 30वटा जति बाख्रा राखेर मैले हजुर
ओके, यो पहिला 30वटा फार्म, 30वटा बाख्रा हुँदाको फार्म चाहिँ यो थियो होइन?
यो हजुर हजुर पुरानो भैँसी गोठ थियो, भैँसीलाई बाहिर अन्त सारेर त्यहाँ बाख्रा पालेको थिएँ। सुरुमा लगानी कम गर्ने भन्ने, अब घरकाले त अब ती कुराहरू यहाँ कतिको शास्ति भोग्नुभयो भन्ने कुराहरूमा त यहाँ त विचित्रै छ, कुरा गरी साध्य छैन है। फेरि पनि त्यो एक कुरो लाएपछि लाएको लाई गरेपछि हुने रहेछ, बिचमा त छोड्नै पर्छ कि जस्तो पनि बनाएको थियो। सम्पूर्ण कुराहरू समाजदेखि लिएर हजुरको व्यवहार, समाज अनि विचार सबै कुराहरूले अलिकति हतोत्साहित त बनाएको थियो।
ओके,
पछि गएर होइन गर्नुपर्छ, भाग्ने होइन भनेर आफ्नै नाकमा नाके रसी लगाएर त्यहाँबाट त्यसरी काम गर्दाखेरि चाहिँ अहिले आएर सफल भइएको एउटा अनुभूति गर्न सकिन्छ।
हजुर, 30वटाबाट सुरु गर्नुभयो, कतिवटा बाख्रा छन् अहिले हामीसँग?
अहिले हामीसित 650 जति बाख्रा छन् हजुरको, सानो ठुला गरेर माउहरू एराउन्ड 250 जति छन्। अनि बच्चा हजुरको बोका नलिएका पाठीहरू पाठाहरू सबै गर्दाखेरि लगभग त्यही 650 छ।
कुन प्रजातिको बाख्राहरू यहाँले राख्नु भएको छ? खास गरी यो तराई क्षेत्रमा कुन चाहिँ प्रजातिलाई चाहिँ यहाँहरूले अलिकति प्रायोरिटी दिएर पाल्नु भएको छ?
यसो भयो सर, मलाई चाहिँ यो खोरहरू बनाउँदाखेरि सबसे पहिला मेरो के हो भने मेरो सिद्धान्त है हजुरको पहिलो भनेको म्यानेजमेन्ट हो।
हजुर, एकदम।
हजुरको म्यानेजमेन्ट राम्रो भयो भने नि हजुरको त्यसमा सफल हुनलाई समय पनि लाग्दैन अनि काम गर्न पनि सहज हुन्छ। काम गर्दाखेरि मान्छे थाक्दैन म्यानेजमेन्ट मिल्यो भने। र म्यानेजमेन्टलाई मैले फोकस गर्दाखेरि हजुरको सबसे अगाडि स्ट्रक्चर बनाउनु पऱ्यो, स्ट्रक्चरमा बढी फोकस गरेँ। त्यसपछि बल्ल त्यो स्ट्रक्चरमा कस्ता खालका बाख्रा पाल्न मिल्छ त र सबसे हाई ग्रोथ भएको सबसे राम्रो उत्पादन हुने खालको कुन छ नि त बाख्रा भन्दाखेरि अब स्टार्टिङमा त टाउका देखाउनु पऱ्यो सर, ब्याङ्कबाट लोन लिएरै गरेको। टाउका देखाउनु लागि हजुरको खरी र तराई जातका बाख्राहरू राखियो, केही बिटल बाख्राहरू पनि राखियो। त्यसपछि बिस्तारै बिस्तारै बढाउँदै गयो। जसै हजुरको अस्ट्रेलियन बोयर बोका लिएर आइयो फर्ममा, लिएर आएपछि हजुरको फर्मको रोनक चेन्ज भएको, बच्चाहरू पनि हिष्टपुष्ट एकदम राम्रा होइन, छोटो समयमा म्याक्सिमम् ग्रोथ। हजुरको त्यही एमाउन्ट खाँदाखेरि खरीको चाहिँ हजुरको सपोज इक्जाम्पल 5 केजी ग्रोथ लेख्छ भने बोयरको हजुरको 7-8 केजी लेखिदिन्छ ग्रोथ। भनेपछि यो बोयरको साह्रै उत्तम हुँदो रहेछ भनेर त्यहाँबाट अब यसमा चाहिँ बोयर पाल्दा राम्रो भन्ने जताततै व्यापक एउटा माहौलै मार्केटै बोयरै बोयर भयो। त्यो हुँदाखेरि
यहाँले स्टडी गर्दाखेरि पनि त्यही पाउनुभयो नि त होइन आखिरमा? पक्कै पनि सर, यहाँले 30वटा बाख्राबाट सुरु गर्नुभएको, अहिले हामीसँग 650वटा बाख्राहरू छन्। यति धेरै बाख्राहरूलाई दाना पानी गर्नुपर्दा त धेरै नै चुनौती छ नि त। यो कुरालाई कसरी यहाँले म्यानेज गर्नुभएको छ? कतिजना कामदारहरू छन्, के छ सर, यो थोरै जानकारी गराइदिनुहोस् न।
अहिले हामीसित स्टाफहरूमा 4 जना हुनुहुन्छ, एकजना प्राविधिक, 3 जना अब उहाँहरूलाई लेबर भन्न चाहिँ मन लाग्दैन मलाई होइन, 3 जना एसिस्टेन्ट हुनुहुन्छ, सपोर्टर हुनुहुन्छ। अनि अहिले खास गरी यति बेला चाहिँ हामीले घाँस काटेर खुवाउने सिस्टम चाहिँ लगभग लगभग बन्द छ हाम्रो, लगभग 3-4 महिना भयो। हामीले चाहिँ साइलेजै खुवाउँछौँ, एक टाइम भुस खुवाउँछौँ अनि 3 टाइम साइलेज खुवाउँछौँ र एक टाइम पानी, दाना पानी।
यो साइलेज भन्नुभयो, यो कृषकहरूको लागि अलिकति एउटा नौलो खालको शब्द यहाँले प्रयोग गर्नुभयो। साइलेज भनेको आखिरमा रहेछ के सर?
साइलेजको सिधा नेपाली वर्डमा जाने भने हजुरको गुन्द्रुक हो होइन। यो चाहिँ खास गरी हरियो घाँस, डाँठ हुने घाँसको घाँसलाई हजुरको एकदम मसिनो गरी छाँटी काटेर हजुरको एयर टाइट गरी प्याक गरेर 40-45 दिन जति प्याक गरेर राखेपछि जुन हजुरको गुन्द्रुक भन्छ नेपालीमा, हो त्यो गुन्द्रुकलाई नै साइलेज भनिन्छ।
हजुर,
र त्यो चाहिँ हजुरको फर्मेन्टेसन प्रोसेसबाट गुज्रेर आएको हुन्छ। त्यो हुँदाखेरि हजुरको अलिकति यसमा चाहिँ हजुरको एसिडिक मात्रा बढी हुँदाखेरि यिनीहरूलाई चाहिँ पचाउनलाई सहज हुन्छ। आफैमा हजुरको त्यसमा साइट्रिक एसिडहरू विभिन्न खालका हजुरको तत्त्वहरू चाहिँ बेनिफिट हुन्छ उनीहरूलाई चाहिँ त्यो चिजबाट होइन। अनि त्यो हुँदाखेरि चाहिँ यसरी साइलेज चाहिँ खुवाएर राख्दाखेरि ग्रोथ पनि राम्रो, सम्पूर्ण कुराहरू राम्रो हुँदाखेरि चाहिँ हामीले साइलेजै प्रयोग गरिरहेको छ सर।
ओके। एउटा विद्यार्थी भनेर एउटा आइटीको स्टुडेन्ट होइन को रूपमा तपाईँ भारत भित्रिनु भएको थियो र त्यसको लगत्तै तपाईँ स्टडी पनि कम्प्लिट गर्नुभयो, त्यसपछि नेपाल आउनुभयो। नेपाल आइसकेपछि तपाईँले चाहिँ घरमा पनि एक खालको सरसल्लाह गर्नुभयो होला, अब चाहिँ बाख्रा पाल्न पर्यो।
हजुर,
के भन्नुभयो घरको आमा बुवा अथवा हजुरबुवा हजुरआमाको प्रतिक्रिया कस्तो थियो?
मेरो मम्मीको ठुलो सपना, अब छोरोको पढाइ सकाउनु लाग्यो, छोराले सकिसकेपछि विदेश जान्छ, झ्याम्म झोलाभरि पैसा बोकेर लिएर आउँछ।
ओके,
र अब हजुरबुवा बुवा बेलैमा बित्नुभएको, हामी 6-7 वर्षको हुँदाखेरि, म 7 वर्षको थिएँ, भाइ 5 वर्षको हुँदाखेरि बुवा बित्नुभएको। अब त्यस्तो सपना बुनेर बस्नुभएको मम्मी।
अनि यहाँ आउँदाखेरि यसरी बाख्रा पाल्छु भन्दाखेरि उहाँलाई त साह्रै पिर पर्यो। हजुरको बाख्रा पाल्दै गर्दाखेरिको क्रममा उहाँले चाहिँ ए भगवान् मेरो छोरालाई के बुद्धि लगाइदेऊ, आज आएर यस्तो दुखी पेसा अप्नाउँदैछ, मेरो छोराको बुद्धि कसले भरम बिगारिदियो भगवान्, उसको बुद्धि सपारिदियो, यसलाई यो बाहेक अरू काम गर्नमा प्रेरित गर भनेर पनि फलागे भन्नुहुन्थ्यो मम्मीले है, रुँदै भगवान्लाई हेरेर। अनि त्यति बेला त हजुरको एकदमै नेगेटिभ प्रतिक्रिया थियो घरमा।
हजुर, छरछिमेकबाट कस्तो थियो फेरि?
हजुर
छरछिमेकका साथीभाइले के भन्छन्, ओए के अरे सन्दिप होइन IT एउटा चाहिँ IT engineer बन्ने बेलामा अहिले चाहिँ बाख्रा पालेर बसिरहेछ भन्दा साथीहरूले पनि पक्कै पनि एक खालको ब्याक बाइटिङ त गरे होलान्, के सुन्नुहुन्थ्यो साथीहरूको मुखबाट चाहिँ?
साथीहरू त यसको अब दिमाग के भएछ भन्ने भयो। तर हजुरको जो पढे लेखे साथीहरू हुन्छन्, जुन तरिकाले मैले यहाँ यसरी गर्छु भन्दाखेरि कुनै कुनै साथीहरूले चाहिँ ए त्यसले यसरी बाख्रा पालेर रहेछ, त्यो बेकुफ, त्यो पढाइसढाइ त्यसले बिगारेर आएको होला, अनि यहाँ आएर बाख्रा पालेको छ, ए त्यो बेकुफ रहेछ भन्दाखेरि मैले पनि बाख्रा पाल्छु, तिमीले तिनीहरूलाई भन्नुपर्छ उसले कुन योजना कुन तरिकाले गरेको छ भनेर त्यो नबुझिकन बोल्ने तिमीहरू बेकुफ हो, त्यो जुन साथीले गरेको छ त्यो भनेको सबसे बेस्ट काम छ, मैले गर्न सकेको छैन, मैले गर्थेँ, मलाई मिल्थ्यो भने मैले त्यो काम गर्थेँ, मैले सक्थेँ भने उसले त गर्न सकेको छ, उसलाई त म एकदम मान्छु, तिमीहरू बेकुफहरू हो भनेर के त्यस्तो प्रोटेस्ट गर्ने के अरू अरू नेगेटिभ कुराहरू आएकोमा कोही कोही साथीहरू चाहिँ त्यस्तो पनि थिए।
हजुर
साथीहरू त सपोर्टरै थिए सर होइन। अनि अलि लार्ज स्केलमै जान्छु भन्दाखेरि त्यत्रोमा नजानु, स्टार्टिङमा अलिकति सिक, त्यसपछि पछि जति हुन्छ एकैचोटि बढाउन सकियो, अलि 30-25वटा 25-30वटा पाल, पछि 500 1000 2000 कति पाल्न मन लाग्छ पाल्न सकिन्छ, तर सुरुमा सिक, तिमीले भनेको योजना अनुसार काम गर्न सकिन्छ किन भन्ने कुरा जान, अनि बल्ल काम सुरु गर भनेर त्यसरी साथीहरूले एउटा सल्लाह राम्रै पोजिटिभ सल्लाह दिएको थिए होइन। तर गाउँलेहरूको कुरा सुन्दाखेरि त उहाँ त पढेको र सढेको, अब मेरो हजुरबाले चाहिँ अब यस्तो दुखी पेसा गर्नभन्दा हलदारको जागिर खा, तँलाई सुख हुन्छ, यो दुःख नगर, दुःख नबेसा भन्नुहुन्थ्यो हजुरबाले। अब हाम्रै लागि भन्नुभएको त्यति बेला, तर उहाँहरूको जुन पुरानो कन्सेप्टमा बाख्रा पालन थियो त्यो चाहिँ दुःखै थियो, त्यो हिसाबले त्यसरी होइन।
हजुर
तर अलिकति अलिकति होइन बेसरी दुःख भएको सर। स्टार्टिङमा त मलाई भाइले मात्र साथ दिन्थेनन् भने सायद यतिको फर्म मैले बनाउन सक्थेन होला।
हजुर।
त्यति हजुरको समाज जब लगाइसकेपछि एक दूर भएर लगाएपछि हजुरको त त्यो निचोडेरै गुदिजो निकाल्न खोज्दो रहेछ कि, त्यस्तरी एकदम तनावसित गरियो सर।
हो। अहिले एसके गोट फार्म भन्ने बित्तिकै यत्र तत्र सर्वत्र नेपाल अधिराज्यभरि नै अब एउटा खालको हुन्छ नि अलिकति नमुना बाख्रा एउटा फार्म कहाँ छ भन्दाखेरि एसके फार्म पनि अग्रपङ्क्तिमा आउँछ कि सर। त्यसरी भनिरहँदा कुनै बेला यो चाहिँ सन्दिप बौलाएछ भन्ने हुन्छ नि एक खालको, लो मेरो चाहिँ छोराको दिमाग भुटेछन् कौनले भन्दा त्यो बेलामा त्यस्तो भन्नुहुन्थ्यो आमाले। अहिले चाहिँ यसरी नेपालभरि नै तपाईँहरूको चर्चा परिचर्चा भइरहँदा अहिले चाहिँ आमाले के भन्नुहुन्छ, समाजले के भन्छ अथवा साथीभाइहरूले कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
अब आमाको कुरा भन्दाखेरि पहिला पनि रोइयो, अहिले पनि रुनुहुन्छ आमा। पहिला दुःखले रुनुभयो, यस्तो गर उस्तो गर भनेर मनमा पीडा भएर रुनुभयो भने अहिले हर्षले रुनुहुन्छ।
ओके।
हजुरको मन्त्रीज्यूहरू आउनुभएको छ, हेर्नुभएको छ, ओहो यस्तो यस्तो गरेको छ छोराले, मेरो छोरालाई पनि यसरी सिकाउनु पऱ्यो भने यहाँ कति हामीलाई ट्रेनिङ दिनुहोस् भन्दै आउनुहुन्छ। जो मान्छेले हाम्रो कुरा काट्दै हिँडेको थियो उही मान्छेले मेरो छोरालाई पनि सिकाइदिनु पऱ्यो, यो चिज गर्नु पऱ्यो भनेर त्यसरी आउँदाखेरि आज मम्मीको हर्षको आँसु छ होइन, रुवाई पनि खुसीको रुवाई छ होइन। तर छरछिमेक गाउँलेहरूले पनि सुरुमा हामीले जाने रहेनछौँ, बुझे रहेनछौँ, यसले अर्कै तरिकाले गर्न खोजेको रहेछ। बाख्रा भनेर बाख्रा मात्र होइन छ, पढेकाले पनि पढेकाले रहेछ गर्ने यो कृषि काम, पढेकाले गर्दाखेरिको धेरै परिवर्तन देख्न पाइयो। र यो एसके गोट फार्मले गर्दाखेरि हामी पनि एउटा यो एरियाका सबैजनाहरू भन्छ, हामी पनि यो फर्मको कारणले धेरै खुसी छौँ। त्यो फर्म भएको ठाउँका मान्छे हौँ हामी भन्दाखेरि उहाँहरूलाई पनि गर्व फिल गर्नुहुन्छ।
हजुर, यहाँले यो गोट फार्म सञ्चालन गर्नुभन्दा पहिला अथवा गरिरहँदा पनि कुनै खालको यो बाख्रा कसरी पाल्ने भन्ने खालको तालिमहरू लिएर नै गर्नुभयो कि यहाँले व्यवहारमा बिस्तारै गर्दै जाउँ सिक्दै जाउँ भन्ने खालको के भयो सर?
त्यो चाहिँ हामी त सर तालिम त दह्रो लिएको सर। हजुरको कति 4-5 वर्षको भएदेखिबाटै बाख्रा मारे, होइन। सानसाना बाख्रा चराउन जाने, अलिकति ठुलो भएपछि 12-13 वर्षको भएपछि भैँसी हेर्न थालियो होइन। हामी अब कृषकका छोरा कृषकै हौँ, त्यो हिसाबले हामीले चाहिँ पहिल्यैदेखि जानियो काम त। तर यसको व्यवहारिक कुराहरूमा धेरै कुराहरू आउँदो रहेछ। हजुरको मेडिकल र उनीहरूको पौष्टिक तत्त्वको कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू लार्ज स्केलमा पाल्दाखेरि म्यानेजमेन्टका कुराहरू धेरै कुराहरू चाहिँ यसमा छन्।
हजुर
ती कुराहरूलाई चाहिँ ट्रेनिङ पनि आवश्यक पर्दो रहेछ। स्टार्टिङमा त्यो हचुवाको भरमा गरियो, पछि पछि हजुरको ट्रेनिङ पनि लिएँ। जिल्ला पशु कार्यालयले पोखरा ट्रेनिङको लागि 7 दिने ट्रेनिङको लागि चाहिँ एउटा अवसर दिनुभयो। त्यहाँ गइयो, ट्रेनिङ लियो। ट्रेनिङ लिएर आएपछि काम गर्न अलिकति सहज भयो, एउटा सिस्टम बुझे जस्तो लाग्न थाल्यो होइन। अनि स्ट्रक्चर र म्यानेजमेन्टका कुराहरू चाहिँ वान वे थियो, मेरो डिजाइनहरू सबै आफै बनाइसकेको थिएँ, त्यही हिसाबले डिजाइन बनाएँ। तर पाल्नलाई जुन मेन तत्त्व हुन्थ्यो, फिल्डमा उत्रिनलाई चाहिने चिजहरू हुन्थ्यो, त्यो चाहिँ ट्रेनिङबाट अलिकति हासिल गरिसकेपछि रिसर्चहरू पनि गरियो। पहिले पनि रिसर्च त गरिरहेको थियो, थ्योरिटिकल र गरिसकेपछिको ट्रेनिङमा धेरै फरक पर्दो रहेछ कि।
हजुर हो।
पहिले पढ्दाखेरिको पढिसकेपछिको पढाइ फेरि झन् राम्रो हुँदो रहेछ कि, झन् क्लियरसित बुझ्यो नि है।
हजुर
त्यसपछि चाहिँ हजुरको सबै कुराहरू बुझिन थाल्यो। अचेल देखेपछि चाहिँ यो बाख्रालाई यो भएछ, यसलाई चाहिँ यसरी गर्नु पऱ्यो भनेर प्राविधिकहरूलाई पनि सल्लाह दिन सकिन्छ। अहिले चाहिँ जस अलिकति विज्ञ भइरहेछ, थोरै भनौँ, त्यति जान्ने त छैन।
किनभने जिन्दगी भनेकै एउटा life is all about learning होइन, सिक्दै जाने हो, गर्दै जाने हो नि त। अनि यहाँले चाहिँ यो सबैभन्दा यहाँको अनुभवमा बाख्राको लागि अझै एकदमै राम्रो पौष्टिक आहार भनेर हामीले के के खिलाउँदाखेरि चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्छ?
अब खास गरी है कोही कोही साथीहरू हुनुहुन्छ एकदम जान्ने बुझ्ने साथीहरू हुनुहुन्छ होइन, उहाँहरूबाट पनि मैले धेरै कुराहरू सिकेको छु। तर उहाँहरूको भनाइमा के छ भने अन्न मानिसले खाने हो, अनि घाँसपात जति पनि अन्न बाहेकका चिजहरू हुन्छ कुनै पनि रुख बिरुवाको, त्यो चाहिँ पशुले खाने हो भन्ने उहाँहरूले कुरा गर्नुहुन्छ।
हजुर
त्यसको चाहिँ म चाहिँ फुल्ली सपोर्टर होइन।
हजुर
म के भन्छु, चाहियो ब्यालेन्स डाइट।
हो हो
ब्यालेन्स डाइट कसरी मेन्टेन गर्न सकिन्छ, हजुरको अन्न खुवाएर हुन्छ या घाँसै घाँस खुवाएर हुन्छ, के खुवाएर ब्यालेन्स डाइट मेन्टेन गर्न सकिन्छ गर्ने हो। र अर्को कुरो हजुरको हामीले चाहिँ रिसर्च गर्ने होइन, हामी किसानहरूले रिसर्च गर्ने होइन, हामी किसानहरूले उत्पादन गर्ने, प्रोडक्सन गर्ने हो। त्यतापट्टि हामीले बढी ध्यान दिनुपर्छ। रिसर्च गर्नलाई त छ त सरकारी निकायहरू। त्यो हुँदाखेरि हामीले चाहिँ मैले खास गरी यिनीहरूको फोडरको लागि चाहिँ हजुरको अहिले साइलेजलाई म एकदम फोकस गरिरहेको छु।
हजुर
साइलेजबाट खुवाउँदाखेरि सहज हुने। अब मैले 1000 कस्टिङ चिप हुन्छ हजुरको, यसो छ हजुर किनेर खुवाउँदाखेरि कुराहरू चाहिँ ब्यालेन्स हुन्छ।
कस्टिङको हिसाबबाट पनि केही चिप हुन्छ होला।
अझ मैले साइलेजको लागि हजुरलाई भन्नुपर्दा के छ भने हामीले रेगुलर एउटा गाई, एउटा बाख्रालाई, एउटा मेच्योर्ड बाख्रालाई हामीले 3 केजीदेखि हजुरको 4 केजी हामीले ग्रिन ग्रासहरू दिन्छौँ। 1 केजीदेखि हाफ केजीदेखि 1 केजी ड्राई म्याटर दिन्छौँ है। अनि 200 ग्राम जति दाना दिनुपर्छ एउटा ब्यालेन्स डाइटको हिसाबले एउटा मेच्योर्ड बाख्रालाई। तर हाम्रो के छ भने हामी थियौँ कहिलेकाहीँ एकदम प्रशस्त घाँसहरू हुन्छ, हजुरको 4 केजी दिनुपर्ने ठाउँमा हामीले 7 केजीसम्म दिन्छौँ, 8 केजी दिन्छौँ होइन, डबल गरिदिन्छौँ। कहिलेकाहीँ घाँसको सर्टेज हुन्छ, यतिमा आज दिन काटै भनेर हजुरको 1-1.5 केजी मात्र ल्याएर टकाएर दिन्छौँ। त्यो चिज एउटा ब्यालेन्स रहँदैन। र बाख्रामा के हुन्छ भने उनीहरूले एक महिनासम्म हजुरको हाई न्युट्रिसन खाइरहेछन् र एक हप्ता बिचमा उनीहरूको पेट खराब भयो या कुनै पनि कारणवश उनीहरूको डाइट डाउन भयो भने एक महिनाभरिको मिहिनेत चाहिँ उनीहरूले एक हप्तामा चाहिँ बिगारिदिन्छ। त्यो हजुरको अगाडिको एक महिना जति थियो त्यति यहाँ झरिहाल्छ एक हप्ताको उसमा मात्र, अन्तरालमा मात्र। त्यस्तो हुन्छ भने हामीले चाहिँ त्यो चेक एन्ड ब्यालेन्स गर्नको लागि चाहिँ हामीले साइलेज खुवाउने हो। खास गरी म त्यो भन्छु। कतिपयलाई हजुरको साइलेज खुवाएर डाइरेक्ट बेनिफिट हेर्न पनि सकियो। साइलेज खुवाएर त बेनिफिट छ, हजुरको आफ्नो प्रशस्त घाँसहरू छ, हजुरको 20-25वटा 50वटा बाख्रा पालेछ भने उनीहरूलाई साइलेज चाहिन्छ भन्नु पर्दैन।
हो
लार्ज स्केलमा 1000, 1200, 1500 राख्नु भने घाँस काट्ने कता, त्यो घाँसको टन्टो हुँदैन नि त, एउटा टेन्सन हुँदैन।
हो एकदम
त्यो भइसकेपछि साइलेजमा जाँदाखेरि फाइदा बेसरी छ होइन। तर हजुरको उसको लागि मात्र फोकस गर्नुभयो भने के अरे फेरि यहाँ पाएको घाँस काटेर ल्याए हुन्छ भनिन्छ होइन। त्यो मान्छेले लिएर आउँदा कति किलो लिएर आउँछ, बाख्राले कति खान्छ, त्यो सबै हिसाब गर्दा साइलेजभन्दा महँगो पर्छ।
हो। त्यही अनुसारको फेरि मेन पावर पनि धेरै नै चाहियो त्यत्रोजनालाई घाँस काट्दाखेरि।
मेन पावर चाहियो हजुर।
साइलेजमा के हुन्छ भने हजुरको एफर्ट अहिले जति एफर्ट छ, जस्तो अहिले मेरो 650मा मैले 4जना स्टाफ राखेको छु। अब मैले 1000 बाख्रा बनाउँदैछु होइन, अब मैले फर्म एक्सटेन्ड गर्न लागिरहेको छु। मैले 1000 बाख्रा पाल्दाखेरि 2टा स्टाफ र 1जना प्राविधिक गरेर 3जना राख्नेवाला छु।
थप
थप होइन, मैले एक घटाउनेवाला छु लेबर।
ए फेरि घटाउँदै हुनुहुन्छ, अझै बाख्राको सङ्ख्या बढाउँदै हुनुहुन्छ, तर तपाईँले चाहिँ प्राविधिक अथवा त्यसमा चाहिने मेन पावरको सङ्ख्या घटाउँदै हुनुहुन्छ।
हजुर त्यो हजुर घटाउँछु, किनभने त्यो टेक्नोलोजी म्यानेजमेन्टको एउटा सपोर्ट हो त्यो।
ए
आज यहाँ एकजनाले मेरो फर्म पुरा हेर्न सक्छ, एकजना एसिस्टेन्टले पुरा फर्म हेर्न सक्नुहुन्छ, एकजना प्राविधिक हुनुभयो भने उहाँले चाहिँ एउटा प्राविधिक र एउटा उसले 650 बाख्रा आरामले हेर्न सक्नुहुन्छ यो साइलेजको उसमा, साइलेज खुवाएर पाल्दाखेरि।
हजुर,
तर के छ भने अरू दुईजना फ्री हुनुहुन्छ, उहाँले एक्स्ट्रा यताउता काम गर्ने, सरसफाइ यताउता होइन, जे होस् मैले हल्का रूपमा चाहिँ काम गरिरहेको छु, बढाउने हो, पछि त्यही स्टाफहरू चाहिन्छ, निकाल्न भएन भनेर त्यो तरिकाले राखिरहेको। अब हामी भनेको हजुरको त्यो वेमा जानुपर्छ कि हजुरको लेस एफर्ट हो, साइन्टिफिक वेबाट एउटा गुड म्यानेजमेन्टबाट एकदम एकदम सर हो, त्यसरी हामी लाग्नुपर्छ।
अलिकति साइन्टिफिक वेबाट चाहिँ हामीले वेबाट नै हामीले अब एग्रिकल्चरलाई प्रमोट गर्नु पऱ्यो भन्ने कुरा। सर अर्को कुरा जस्तो कि बाख्रालाई लाग्ने रोगहरू पनि तमाम छन् नि त, यहाँको बुझाइमा सबैभन्दा खतरनाक रोग चाहिँ कुन होला जसले खोरै पनि रित्ताइदिन सक्ने खालको समस्याहरू पनि हुन्छन्?
हजुरको
कुन कुन रोगबाट किसानहरू बच्नु पर्यो सर यो बाख्राको सम्बन्धमा?
बाख्रालाई त्यसरी झ्याप्प बाहिरबाट कुनै रोगहरू आउँदैनन्। त्यो सरुवा रोगहरू मध्येको सबसे डेन्जर भनेको पिपिआर हो। अनि हजुरको साना बच्चाहरूलाई चाहिँ इन्ट्रोटोक्सिमिनिया हो। अनि यी रोगहरू भनेको एउटा घातक रोगहरू हो, यिनीहरूबाट बचाउनुपर्छ। तर यिनीहरूलाई बचाउनुभन्दा त्यो ट्रिटमेन्टै छैन त्यो यिनीहरूको है, रोग लागेपछि सिद्धिने हो, त्योभन्दा पहिले प्रिभेन्सन गर्नुपर्छ। त्यसको लागि हजुरको कुनै पनि बाहिरबाट आउने अन्जान व्यक्तिहरूलाई फर्मभित्र आउनु नदिने, स्टल फिडिङमा बाख्रा पाल्ने, हजुरको बाहिरबाट घाँस ल्याउने खुवाउने मात्र, अरू जनावरहरूसित कन्ट्याक्ट नगराउने। यो चाहिँ हजुरको महामारी रोग हो भने हजुरको यिनीहरूलाई महामारी रूपमै लेख्छ। हजुरको जुम्रा र जुकाको दबाई राम्रोसँग खाइएन भने सबै बाख्राहरू मर्न पनि सक्छन्। त्यो पनि एउटा
यसको यहाँले प्रिभेन्सनको लागि त औषधिहरू त खिलाइरहनु भएको छ होला।
पिपिआरको भ्याक्सिन लाइन्छ सर होइन।
हजुर
अनि हजुरको उसको लागि इन्ट्रोटोक्सिमियाको यहाँ चाहिँ अहिले नेपाल सरकारले चाहिँ भ्याक्सिनको उपलब्धता मिलाइसकेको छैन, त्यो हुँदाखेरि अलिकति गाह्रो छ। त्यसको चाहिँ हामीले पनि अझै राम्रोसँग खोप पाइसकेका छैनौँ भने। अरू हजुरको जुका माटे हो, खासै अरू त्यस्तो भयङ्कर रोग विचित्र हुन्छ भन्ने चाहिँ त्यस्तो डर हुँदैन यसमा।
हजुर,
त्यो रिस्क परेछ भने सबै सखाप हुँदा दिन हामी पनि हुम्ला, तर त्यति धेरै सोचेर आफू कामै नगरिकन बस्नु पनि भएन।
यहाँको फार्ममा त्यो खालको तितो अनुभव छ सर?
मलाई त्यो अनुभव चाहिँ छैन सर। मलाई एउटा के अनुभव भने हजुरको बाख्राहरूलाई एकै ठाउँमा खुवाउने सिस्टम एउटा भाँडोमा सबैलाई ओपनली छोडिदिएर त्यहाँ भित्रैपट्टि खान मिल्ने गराउँदाखेरि एकअर्कालाई हान्न थाले बाख्राले। मसित 70वटा माउ थिए, बेहुनी माउ, 70 मध्ये 50वटा बाख्रा तुइए। त्यो चाहिँ मेरो सबैभन्दा तितो अनुभव भयो।
यो कहिलेको कुरा?
यो मैले फर्म सञ्चालन गरेको यो दोस्रो पहिलो वर्ष नै भनौँ, पहिलो वर्षको लास्टतिर त्यस्तो भएको थियो
यहाँले यो फार्म चाहिँ कति एरियामा गर्नुभएको छ सर, र लगानीको कुरा पनि थोरै जानकारी गराइदिनुहोस् न। सुरुमा गर्दाखेरि कति जति लगानीमा यहाँले सुरु गर्नुभयो?
सर। सुरुमा गर्दाखेरि हजुरको 5-6 लाख लगानी गरेको, यता बाउन्ड्रीहरू बन्दै थियो। टार्गेट हजुरको 1000 हो सर, अझै 5 वर्षको टार्गेट अझै पुगेको छैन। एकै सालको टार्गेट थियो 1000 पुऱ्याउने भनेर। त्यहाँ विविध कुराहरू हुँदो रहेछ, अर्काको कुरा सुनेर हिँड्यो भने चाहिँ हजुरको लक्ष्यमा अलिकति परिवर्तन हुँदो रहेछ, ढिलाइ हुँदो रहेछ, धेरै कुराहरू हुँदो रहेछ। आफ्नो वेमा हिँड्ने हो भने चाहिँ अवश्य एकचोटि पुग्न सकिँदो रहेछ। त्यति बेला के हो भने अलिकति आफूले पनि पैसा भएको, मेरो लगानी मिसयुज भयो। मेरो अब फ्रेङ्कली भन्नुपर्दा त्यति बेला लगानी मिसयुज भयो, त्यहाँबाट मलाई अलिकति गाह्रो भयो। त्यसले गर्दाखेरि भने जस्तो तरिकाले मैले काम गर्न सकेँ होइन। तर बुझेँ यसरी गर्नु हुँदैन, यो फर्मलाई जुनलाई टार्गेट राख्यो त्यसैबाट गर्नुपर्छ भनिसकेपछि त्यो मिसयुज भएको चिजलाई फेरि सल्टाएँ। सल्टाएर फेरि मैले फर्ममा लगानी गर्दै जाँदाखेरि त्यसपछि बिस्तारै बिस्तारै सफल भएको। हजुरको स्टार्टिङको त्यही 6 लाखबाट सुरु गरेर हजुरको अहिले हामीसित लगभग 4 करोड जति इन्भेस्ट भइसकेको छ यो फर्ममा।
एउटा किसानको लागि अहिलेको नेपालको परिप्रेक्ष्यमा कुनै पनि क्षेत्रमा होस्, कृषिको कुनै पनि क्षेत्रमा होस्, मार्केटको चाहिँ ठुलो चुनौती छ। यहाँहरूले यति धेरै बाख्राहरू उत्पादन गर्नुहुन्छ, यो मार्केटको व्यवस्थापन अथवा यी बाख्राहरू कहाँ कहाँसम्म यहाँले पुर्याउने गर्नुभएको छ, के छ सर?
सर खास गरी हाम्रो यहाँ ब्रिडिङहरू छ, ब्रिडिङ गर्छौँ हामी होइन, उन्नत जातका बाख्राहरू निकाल्छौँ, पाठापाठीहरू। हामीले खास गरी त्यो ब्रिडिङको लागि सेल गर्दाखेरि अलिकति हाइली कम्पिटेटिभ मार्केट छ, तर मासुको लागि चाहिँ कम्पिटिसन नै छैन सर। अब हामीले वर्षभरि यहाँ निकाल्यो भनेको 400वटा बाख्रा हो होइन, पाठापाठी हेरेर 400मा 30-40वटा त हजुरको ब्रिडिङमा नजाने खालका हुन्छन्, तिनीहरूलाई चाहिँ ब्रिडिङमा लान पनि भएन, किसानहरूलाई त राम्रो क्वालिटी दिनु पऱ्यो। र जुन हजुरको 350 370 जति बाख्राहरू हुन्छन् ती भनेको हजुरको मासुको लागि बेच्ने भने हजुरको दिनको एउटा काटेर पनि भ्याइयो क्या, डेली एउटा यहीँ फर्ममै काटौँ भने पनि सिद्धिन्छ। त्यो खासै मार्केटको लागि त्यस्तो समस्या छैन सर। अब गाउँघर अलिकति कुना काप्चामा अलिकति गाह्रो होला, तर हामीलाई चाहिँ यहाँ छैन सर। अरूको लेखे होइन, मेरो लागि चाहिँ यहाँ सहजै छ।
भनेपछि नेपाल वाइड नै यहाँको चाहिँ बाख्राहरू जान्छ। कसरी सम्पर्क गर्नुहुन्छ उहाँहरूले? यो मार्केट कसरी बनाउनु भयो यहाँले?
यो आज पनि हजुरले मेरो मार्केटिङ गर्दै हुनुहुन्छ।
हजुर
मार्केटिङ नै यही हो सर, मिडिया, सोसल मिडियाहरूकै कारणले गर्दाखेरि अलिकति सपोर्ट भयो। अनि मैले मार्केटिङलाई पहिलो म मेरो क्रेडिट दिन्छु मैले मिनराज पोखरेल सरलाई, कृषि विकास ब्याङ्कको भैरवा क्षेत्रीय कार्यालयको डाइरेक्टर।
हजुर हजुर।
उहाँले चाहिँ मिडिया 10-12वटा मिडिया बोलाएर हामीले यसरी लगानी गरेका छौँ, हामीले लगानी गरेको फर्मले चाहिँ यसरी काम गरेको छ, ल हेर्नुहोस् आउनुहोस् भनेर मिडियाहरू लिएर आएर त्यसरी उहाँले गराउँदाखेरि अलिकति चर्चामा आयो फर्म। हिँड्ने नै थियो मिडियातिर, अहिले जाने सोचै थिएन, कामले चाहिँ पेलिरहेको थियो हामीलाई, कामभन्दा बाहिर सोच्ने अवस्था थिएन। उहाँले लिएर आएर त्यसरी सपोर्ट गर्दाखेरि हजुरको नेपाल वाइड हुन थालियो। बिस्तारै बिस्तारै हजुरको अरू मिडियाहरू पनि आउनुभयो। त्यसपछि मिडियाकै थ्रु चाहिँ अलिकति सपोर्ट भएको र अलिकति यहाँ आएर हेरेर जाने मान्छेलाई पनि के हुँदो रहेछ भने आज एसके गोट फार्म हेरेर आइयो, बहुत चित्त बुझ्यो, किन फार्ममा सफाइ सरसफाइका कुराहरू भयो, म्यानेजमेन्टका कुराहरू भयो, यति इजी, यति आनन्द लाग्यो कि, यति राम्रो लाग्यो कि अरू फार्महरूमा हेर्दाखेरि र एसके गोट फार्ममा हेर्दाखेरिको कहाँ ऊ जो धेरै मजा आयो भन्ने किसानहरूले। अनि किसान टु किसान पनि हजुरको यो चाहिँ अलिकति मिडियाले एकतर्फबाट सपोर्ट गर्यो, अर्को तर्फबाट हजुरको किसान टु किसान पनि एउटा नेटवर्किङले काम गर्यो। जुन चिजमा मैले त त्यति धेरै बेस्ट पनि भन्न खोजेँ होइन कि, तर मेरो तर्फबाट बेस्ट भन्नु पऱ्यो होइन, मेरो तर्फबाट दिएको बेस्टमा चाहिँ अरूहरूलाई पनि मन पऱ्यो, किसानहरूलाई पनि मन पऱ्यो अनि भयो।
प्रचार प्रसारको सवालमा यहाँहरूले त्यति दुःख गर्न परेन भनौँ न। किसानहरूले पनि एक खालको नेटवर्किङको माध्यमबाट चाहिँ उहाँहरूले पनि प्रचार गरिदिनु भयो र मिडियाले त गर्यो नै भन्नुपर्छ।
हजुर, सोसल मिडियाहरूको ठुलो हात छ सर यसमा प्रचार।
अनि यसमा चाहिँ सर वार्षिक कति जति यहाँहरूले कारोबार गर्नुहुन्छ बाख्रा बेचेर, के छ सर?
सर हाम्रो वार्षिक कारोबार हजुरको 2.5 देखि 3 करोडसम्म हुन्छ। अब आफ्नो र बाहिर अरू साथीहरूको पनि लिएर आएर सेल गर्छौँ, त्यो गर्दाखेरि 2.5-3 करोड जतिको सेल हुन्छ। अनि त्यसमा चाहिँ अब बेनिफिट भनेर चोखो फाइदा भनेर त्यति धेरै फाइदा पनि आफूले क्यास बुझिसकेको अवस्था छैन, तर के छ भने सम्पत्ति बढिरहेछ। कहाँ छ त सम्पत्ति भन्दाखेरि ऊ त्यहीँ छ। मैले अब मेरो क्यास लगानी हजुरको 2 करोड 2-3 करोड लगानी गरेँ होला, अहिले हजुरको 4 करोडभन्दा माथि जो त्यहाँ अहिले सेल गरौँ भने बाख्रा जो हजुरको 3 करोडभन्दा माथि जाने जति छन् होइन। त्यो हुँदाखेरि त्यो चाहिँ एउटा पोजिटिभ त्यताबाट इन्कम छ।
हजुर, यहाँहरूले जति पनि बेनिफिट आएको छ त्यो चाहिँ इन्भेस्टमै यहाँहरूले इन्भेस्टै गर्नुभएको छ।
इन्भेस्टै गरिरहेको छ। हजुर हजुर, हाम्रो एसेट एड भइरहेछ।
हजुर, र यसलाई स्थानीय निकायले कसरी हेरिरहेछ सर?
हजुर
यो अनुदानको व्यवस्था के रहेछ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
यसो सर, अहिलेसम्म अनुदान चाहिँ सुरुमा यता 30वटा बाख्रा पाल्दाखेरि जिल्ला पशु कार्यालयले 15,000 बोकालाई भनेर अनुदान दिएको थियो, एउटा त्यो अनुभव छ। अर्को गोट फार्मको लागि भनेर अनुभव भनेको हजुरको यो स्थानीय तहले 50,000 रुपियाँ अनुदान दिएको थियो, त्यसको चाहिँ एउटा अनुभव छ। अरू अनुदानहरूको चाहिँ एसके गोट फार्मको चाहिँ अरू अनुभव छैन सर।
यहाँहरूले प्रोसेस नै गर्नु भएन कि यो प्रोसेसिङमा अलिकति झन्झट रहेछ कि के अनुभूति गर्नु भएर यहाँहरू अनुदानबाट चाहिँ वञ्चित अथवा अनुदान पाउनु भएको छैन, के छ सर?
अब भन्छन् हजुरको कर्मचारी तन्त्रले बिगार्यो भन्छन् देशलाई होइन।
हजुर
अब सबैले बिगारेको वास्तवमा।
हजुर
अब मैले अनुदान पाएन भनेर अरू बिगारेको भन्ने कुरा होइन कि हजुरको कस्तो भने जहाँ दिनुपर्ने त्यो ठाउँमा नदिने, जहाँ दिन नपर्ने त्यो ठाउँमा दिने। हजुरको मैले झोला बोकेर सिंहदरबारमा पाल्दाखेरि म तिमी बाहिरी सपोर्टहरू त्यसरी आएन, ब्याङ्कको सपोर्टबाटै मैले काम गरेको सर।
हजुर।
त्यो चाहिँ त्यति मिठो अनुभव चाहिँ गर्न पाइएको छैन। हजुर,
र एउटा मैले छुटाउनै नहुने एउटा बाख्रा पालक कृषकहरूले पक्कै पनि यो भिडियो संसारैभरबाट हामीलाई हेर्दै हुनुहुन्छ। खासमा यो खोरको स्ट्रक्चर कस्तो हुनुपर्छ, किनभने मैले अक्सर धेरैजसो इन्टरभ्यूमा चाहिँ मैले कुनै पनि यो बाख्रा पालन अथवा भैँसी पालन, गाई पालन, यो यसमा चाहिँ मैले एउटै मात्र कमन जिज्ञासा राख्ने भनेको चाहिँ खोरको स्ट्रक्चर कस्तो हुनु पर्यो, यो बाख्राको सवालमा के रहेछ सर?
अहिले नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि हजुरको चाहिँ स्टल फिडिङको लागि हजुरको काठको टाँड या हजुरको प्लास्टिकको फ्लोरिङमा बाख्रा पाल्दाखेरि अति राम्रो होइन। त्यसले चाहिँ ती इन्सुलेटरको काम गर्छन् र त्यसले गर्दाखेरि उनीहरूलाई जाडो मौसममा चिसो हुँदैन, गर्मी मौसममा तातो पनि हुँदैन। र स्ट्रक्चरको कुरा रह्यो, हजुरको भन्नुहुन्छ मन्त्रीज्यूले पनि भन्नुभएको छ, घनश्यामजीले पनि भन्नुभएको, यत्रो मोटो मोटो पिल्लर राखेर बाख्रा पाल्न त अलि हात्ती पाल्ने जस्तो भयो भन्ने कुरा गर्नुभएको थियो होइन।
हजुर
मैले हात्ती पाल्न त खोजेँ होइन, तर त्यहाँ चाहिँ मेरो अनेक खालका योजनाहरू थिए होइन।
हजुर
त्यो हुँदाखेरि अलिकति मोटो पिल्लर भएको, तर खास चाहिँ हजुरको 6 इन्चीदेखि 6 बाई 6देखि 9 बाई 9 का हजुरको पिल्लरहरू भयो भने चाहिँ त्यो पिल्लरहरू राखेर सिमेन्टेडै बनाउनुहोस्। जहाँसम्म बाख्राको पिसाब र दिशा लाग्छ त्यहाँसम्म हजुरको सिमेन्टेड भएको राम्रो, त्यसमा चाहिँ सिमेन्टेड या काठ भएको राम्रो, तर हजुरको मेटल फलामहरू चाहिँ युज नगरेको राम्रो।
हजुर।
र हजुरको टाँडको हाइट एउटा व्यक्तिभित्र जाँदाखेरि सिधा उभिन मिल्छ 5.5 देखि 6 फुटको हाइट होस्। अनि हजुरको हिँड्ने गल्ली सिमेन्टेड आरसिसी गरेको ढलाइ गरेको भयो भने हजुरको फोहोर सफाइ यताउता गर्दा पनि सहज हुने र कुनै बेला त्यो भत्केला क्यार्ला भनेर डराउनु पनि नपर्ने, हिँड्दाखेरि कम्फर्ट भएर हिँड्न सकिने। हजुरको हिँड्ने ठाउँमा धेरैजसो प्यासेजमा पनि के गर्नुहुन्छ भने काठै ठोक्नुहुन्छ क्या, भारी बोकेर हिँडिन्छ, हिँड्दाखेरि एक ठाउँमा लोड बढी पऱ्यो भने एउटा स्टेप चाहिँ भाँचिन सक्छ, भाँचिँदाखेरि खुट्टा चोटपटक लाग्न सक्छ। त्यो कुरालाई पनि एउटा अलिकति ख्याल गर्नुपर्छ। तर त्यहाँ आरसिसी ढलाइ गरिदिनु भने त भाँचिँदैन।
माथि छतको कुरा चाहिँ कस्तो खालको, लिन्टरै भए राम्रो कि टिनको के छ सर?
छत चाहिँ होइन, हजुरको माथि चाहिँ सकेसम्म सस्तो के हुन्छ, खरले छाउनुहुन्छ भने अझ राम्रो होइन। त्यो हजुरको जाडो गर्मी दुईटै सिजनमा राम्रो भयो। त्यो बाहेक अब सहज र जताततै पाइने भनेको टिनै भयो, ढलाइ त नगर्नुहोस् है भन्छु, त्यो त घर बनाउँदाखेरि गर्नुहोस्, उसलाई पर्दैन। अनि माथिलाई चाहिँ हजुरको 7 फुट छेउको चाहिँ सबसे मिनिमम 7 फुट हाइट, हजुरको 9 देखि 10 फुटसम्म बिचको हाइट गराएर त्यो तरिकाले हजुरको खोरको डिजाइन गर्नु भने हावा खेल्छ, ओपनमा राख्नु होला, वाल नलगाउनुहोस्। बरु हाम्रो यहाँ अहिले हजुरले देख्न सक्नुहुन्छ हाम्रो फर्म जस्तो हजुरको तिरपाल लगाइदिने, जाडोमा हजुरको कुनै पनि चिजले कभर गर्ने, गर्मीमा वाल लगाइदिँदा त्यसले चाहिँ फेरि गर्मी बनाउँछ कि भित्र। त्यो हुँदा वाल नलाउनुहोस्, ओपन हावा खेल्ने खालको बनाइदिनुहोस् तराईको लागि चाहिँ है। अब पहाडको लागि चाहिँ अब कुन तरिकाले गर्नुहुन्छ, कस्तो स्ट्रक्चर हुन्छ, कस्तो ठाउँ हुन्छ, त्यो हिसाबले अलग किसिमको डिजाइन गर्नुपर्ने हुन्छ।
यो एरिया वाइज कति क्षेत्रफलमा अथवा कति एरियामा कति बाख्रा राख्दा हुने रहेछ सर, यस सम्बन्धी पनि थोरै जानकारी गराइदिनुहोस् न, किनभने धेरै कृषकहरूले मलाई कमेन्टमा अथवा एउटा इनबक्सबाट पनि तपाईँले चाहिँ यो कृषि सम्बन्धी अन्तर्वार्ताहरू लिँदाखेरि अलिकति यो ठाउँलाई पनि कति ठाउँमा कति बाख्रा पाल्ने अथवा कति के पाल्ने भन्ने कुरा पनि जानकारी भइरहेको हुँदैन। यस सम्बन्धी पनि थोरै यो चाहिँ अलिकति टेक्निकल कुरा पनि हो, यस सम्बन्धी पनि जानकारी गराइदिनुहोस् न सर।
अब यसमा चाहिँ हजुरको 3-4 वटा कुराहरू हुन्छन्। सबसे पहिला हुन्छ फार्म बनाउने भनेर एउटा खोर मात्र बनाएर फार्म हुँदैन, गोदाम पनि चाहियो। अनि त्यहाँ स्टाफ पनि बस्नु पर्यो, त्यहाँ बाख्रा हेर्ने मान्छे पनि बस्ने ठाउँ चाहियो। मान्छे त्यहाँ 24 घन्टा बसेको राम्रो, राति खुट्टा सुट्टा यताउता अड्किने क्यार्ने हुनसक्छ होइन, ख्याल गरेको राम्रो। एउटा स्टाफ क्वार्टर पनि चाहियो, स्टाफलाई टोयलेट बाथरुम पनि चाहियो होइन। अनि बाख्रालाई घाँस लगाउनलाई खेत पनि चाहियो।
अनि बाख्रालाई फिल्डमा खेल्नको लागि एरिया पनि चाहियो, एक्स्ट्रा एरिया होइन, उफ्रिन क्यार्न बच्चाहरूलाई। त्यो सबै हेर्दाखेरि हजुरको अब म बिस्तारै फर्मको उसमा भन्छु। फर्म बनाउँदाखेरि हजुरको एउटा मेच्योर्डलाई हजुरको 1 मिटर स्क्वायर चाहिन्छ, यानि कि 10 स्क्वायर फुटको आसपासको एरिया चाहिन्छ। अनि बोकालाई हजुरको 1.5 मिटरको स्पेस चाहिन्छ, यानि कि 15 स्क्वायर फुटको स्पेस चाहिन्छ। र हामीले चाहिँ अब त्यो एउटा प्रक्रिया छ, त्यो हाम्रो सिस्टमले त्यो भन्छ होइन। तर हाम्रोमा के छ भने हजुरको 1 मिटरभन्दा कम एरिया युज गरेर बाख्रा पाल्न सकिन्छ, किनभने हजुरको खुवाउनलाई सहज होस्, बाख्रा बस्दाखेरि आरामसितै बस्छ, एकैछिन खेल्न दौडिन दिए हुन्छ। खुवाउनलाई हजुरको एल सेपमा खोरहरू बनाउनु भयो भने, खुवाउने सिस्टम चाहिँ एल सेपमा बनाउनु भने या हजुरको सी सेपमा बनाउनु भयो भने त्यसरी हजुरले एकचोटि हाम्रो स्ट्रक्चर पनि हेर्नु होला। म एउटा डिजाइन पनि हजुरलाई म प्रोभाइड गर्छु, त्यो एउटा सानो स्केच म दिन सक्छु। त्यो तरिकाले खोरहरू बनाउनु भयो भने चाहिँ म्याक्सिमम् बाख्रा सर्टेन एरियामा पाल्न सकिन्छ। र हजुरको गोदामको लागि पनि एरिया छुट्याउनु होला।
हजुर, मैले अघि अफ the record मैले देखिरहेको थिएँ, हेरिरहेको थिएँ, मैले त्यो चाहिँ एउटा हरियो कलरको त्यो डुँड समथिङ के थियो त्यो खास, अलिकति त्यो हेर्दाखेरि पनि एउटा खालि बाख्रा पालक कृषकको लागि मात्र होइन कि अन्य गाई भैँसीको लागि पनि काम हुन्छ कि हुँदैन, त्यो कुन हदसम्म के छ सर, त्यो खास हो के, त्यो जानकारी गराइदिनुहोस् न सर।
हजुर
हामीले यो स्क्रिनमा पनि देखाइरहेछौँ यो हरियो डुँड चाहिँ के हो सर, यो खास के को लागि उपयोगी हुन्छ?
सर, यो फिड ट्रे भन्छ, बाख्राको डुँड हो, बाख्राले खाना खाने डुँड। अनि यो चाहिँ हजुरको हामीले फाइबरको बनाउँछौँ र हामीले चाहिँ फाइबर कम्पनीहरूलाई चाहिँ हामीले अर्डर दिन्छौँ हाम्रो साइजको, उहाँहरूले बनाइदिनुहुन्छ अनि हामीले सेल गर्छौँ। नेपाल वाइड हामीले सेल गरिरहेछौँ यो। अनि हामीले चाहिँ एउटा फिक्स रेटमा सेल गर्छौँ। र जुन हजुरको फाइबर कम्पनीमा गएर कुनै पनि त्यस फाइबर कम्पनीमा गएर भन्दाखेरि उहाँहरूलाई त्योभन्दा महँगो रेट पर्छ। हामी चाहिँ किसानहरूलाई महँगो नपरोस् भनेर हामी पहिले फाइबर कम्पनीसित बार्गेनिङ गरेर म उठाइदिन्छु, किसानलाई सही रेटमा जानु पऱ्यो भनेर हामीले सस्तो र राम्रो क्वालिटीको वारेन्टी सहितको बाख्राको लागि हो।
यो खास गरी बाख्राको लागि मात्रै हो?
यो अहिले यहाँ हजुरले देख्नुभएको बाख्राको लागि मात्र हो, तर यो हजुरको बुङ्गुरको लागि बनाउन मिल्छ। अनि गाई भैँसी सम्पूर्ण हजुरको कुखुरादेखि लिएर सम्पूर्णको लागि यो बनाउन मिल्छ।
हजुर, हामी लगभग लगभग यो कुराकानीको अन्तिमतिर पनि छौँ। अन्तिममा जाँदा जाँदै एउटा कृषि क्षेत्रमा विशेष गरी यो बाख्रा पालनको क्षेत्रमा केही गर्छु अथवा केही गर्न चाहन्छु भन्ने कृषकहरूको लागि एसके गड फार्मको तर्फबाट के छ सुझाव र यहाँले दिन सक्ने सुविधाहरू के के छन्, यो बारेमा सटिक रूपमा यहाँले स्पष्ट पारिदिनुहोस् न।
हजुरको खास गरी यो एसके गड फार्म चाहिँ जुन हजुरको काम सुरुवात गर्दाखेरि जति चोट पाइएको थियो, हामीले जति चोट खेपियो होइन, त्यो चाहिँ अब गर्ने किसानहरूलाई त्यो समस्याहरू नपरोस्, त्यो चोटहरू नआओस् भन्ने तरिकाले हामीले फुल्ली पहिला कुरा किसानहरूलाई राम्रोसँग ट्रेन गर्छौँ।
हजुर
अनि त्यसपछि हामीसित भएको चिजहरू जस्तो डुँड भयो, साइलेज भयो, अनि हजुरको दानाहरू सन्तुलित दाना बनाउँदाखेरि यसरी बनाउनुहोस् भनेर ती कुराहरू सिकाउने। अनि प्राविधिक सपोर्ट, अब भिडियोबाटै हजुरको उहाँ डिस्टेन्समा रिमोटमा बसेको कुनै पनि किसानले हामीलाई भिडियो डाइरेक्ट हाम्रो प्राविधिकलाई देखाएर हामीले भिडियो हेरेर त्यसको चेक जाँचमा पनि यसमा यो भएको यसो गर्नुहोस् भन्ने सल्लाह सुझावहरू पनि दिन्छ। र एउटा स्टेप वाइज हजुरको यो बाख्रा पाल्दाखेरि कति बाख्रा पाल्दाखेरि कुन कुन जातका बाख्रा पाल्दाखेरि हामी चाहिँ सर्ट टर्ममा सहज तरिकाले चल्न सकिन्छ भन्ने कुराहरूको पनि हामी जानकारी दिएर त्यहाँबाट त्यसरी किसानहरूलाई फुल्ली हामीसित डिपेन्ड भन्दा पनि हामीसित अप्सन केही नभए छ है एसके फार्म, त्यहाँ गएपछि हाम्रो सल्युसन हुन्छ भन्ने तरिकाले A to Z solution लिएर आएका छौँ किसानहरूको लागि।
हजुर, त्यसको लागि पक्कै पनि दर्शकवृन्द तपाईँहरू यो बाख्रा पालन सम्बन्धी यो साइलेज अघि भनिसक्नुभयो, यो बाख्राको लागि डुँड पनि भनिसक्नुभयो र अन्य तालिमहरूको लागि तपाईँलाई यदि त्यस्तो खालको खाँचो छ भने डेफिनेटली पनि हामीले यो स्क्रिनमा स्क्रोल पनि गरिरहेछौँ, उहाँको सम्पर्क नम्बर लगायत एसके गड फार्मको हामीले एड्रेस पनि हामीले स्क्रोल गरिरहेछौँ, त्यहाँ मार्फत तपाईँले जानकारी पनि लिन सक्नुहुन्छ। र अन्तिममा यो बाख्रा पालनबाट यहाँ कतिको सन्तुष्टि हुनुहुन्छ र कुन तौरबाट यहाँले चाहिँ अन्य कृषकहरूलाई पनि प्रेरित गर्नुहुन्छ त?
स्टार्टिङमा बाख्रा फार्म भन्दाखेरि एकदम लाज लाग्थ्यो। मैले सानसानो एउटा कन्स्ट्रक्सन काम पनि गर्थेँ, त्यो गर्दाखेरि त्यता कन्स्ट्रक्सन छ भन्थ्यो होइन, कसैलाई बताउनु पऱ्यो कन्स्ट्रक्सन कम्पनी छ, बाख्रा फार्मलाई अलिकति लाजै लाग्थ्यो कि स्टार्टिङमा, सबैले त ह्याप्पी रहेको भएर होला होइन। तर अहिले आएर मैले जुत्तो फालेको छु, मैले बाख्रालाई दाना हाल्दैछु भन्दाखेरि म जुन ठाउँमा हुँदा पनि मैले भन्न सक्छु र त्यो चिज मलाई गर्व हुन्छ, किनभने त्यो मिहिनेतले आज एसके गोट फार्म बनेको। त्यो हुँदाखेरि त्यो कुरा खुसी छ। आज हजुरको एसके गोट फार्म भयो, अनि अर्को साइलेज कम्पनी खोलेको छु। हजुरको अहिले कुनै पनि किसान कुनै पनि ठाउँमा चाहिँ घाँस र दानाहरूको समस्याले उहाँहरू जुझिरहनु भएको छ भने त्यसको फुल सल्युसनसहित रासनको लागि हामीसित साइलेज छ। यो साइलेज चाहिँ हामीले कुनै पनि देशको कुनै पनि कुना हामी पुर्याइदिन सक्छौँ र नआत्तिनुहोस्, आनन्दरी हजुरहरूले कृषि गर्नुहोस्। रासनलाई पुर्याउने जिम्मा हाम्रो, टेक्निकल्ली सपोर्ट गर्ने जिम्मा हाम्रो, हामीले चाहिँ हजुरहरूलाई हाम्रो तर्फबाट गर्न सक्ने सपोर्ट सम्पूर्ण गर्नेछौँ भनेर यति भन्दै म हजुरलाई धन्यवाद दिन चाहन्छु सर।
हुन्छ सर।
यसरी आएर मेरा मनका कुराहरू भन्न दिनुभयो, राख्न दिनुभयो, त्यो हुँदा हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।
हुन्छ सन्दिप सर, यहाँको महत्त्वपूर्ण समय र अत्यन्तै महत्त्वपूर्ण जानकारीको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir, thank you so much.